एकचोटि देखाएर निकाल्ने। अनुहार हेर्छु भनेर क्या।
यहाँ हाम्रो फुपूलाई बजे तपाईँ आउनुहोस्, बजेलाई चाहिँ ऊ पनि गर्नु पर्ने, हजुरले ऊ गर्नुहोस् है।
उहाँले भयो नि हुन्छ।
नमस्ते सबैलाई।
आकाश पताल, आकाशको पताल लगाइदिनु पहिला सुरुमा र पूर्व पश्चिम उत्तर दक्षिण ल्याइहाल्छ। यो घरको ढोका, यो गाउँलेको लागि। पानी हाल्नु, पानी हाल्नु योमा। अब के अरे, पश्चिमतिर देखाउने हो। पश्चिमतिर देखाउने, यसो देखाएको इसारा गरेर हिँडिराख्नु। होइन, होइन, यहीँ हो क्या? पश्चिमतिर देखाउने, यहाँ राख्ने।
पछि राख्यो भने कान्छा ठाउँ छ कि
पानी हाल्यो। घर घर जान्थ्यौँ हामी।
གཡས་གཡོན་རྡོ་རྗེ་དྲིལ་བུ། གཞན་གྱི་རྟགས་ཀྱི་དཔེ་ལྟར་དུ་སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའ། ཡོན་ཏན་དགྲ་བཅོམ་པ་མེད་སྐོར་ས་བ་གསུམ་གྱི་གནས་སུ་དུས་གསུམ་ལས་ནི་འོད་འཕྲོས་པའི་བདེ་བ་ཅན།
बत्ती बाल्ने हो?
गुरुदेव डाकिनी सबारे। ओम आकार मुख सभा धर्म न माते ने ते ओम हो बे सो।
यता पार्टी छोरीलाई छोइदिनुहोस्, जग्गेलाई छोइदिनुहोस् बत्तीले, अनि उता पास गरिदिनुहोस्।
एउटाले?
थालले छोइदिनु न, थालले। यहाँ छोइदिनु भयो भने यहाँ जग्गामा। उता पास गर्नु है। उता पास गर्नु।
यता पास गर्नुहोस् त यो बत्ती।
अब कर्ताको कर्ताले छोइदिनु।
ए, तुले कता गयो?
जग्गालाई छोइदिनु।
ओ तुले।
यो नमस्ते।
होइन, सुर यता हाल्ने कि उता हाल्ने हो?
जग्गालाई छोइदिनु। उता पास गरिदिनु। अब तपाईँले यो खानेकुरा कैँची ढापीहरू सबै एक कुन्टा समात्नु त।
ओ, बाटोमा छ क्या?
ए, सुर।
चन्द्रकुमारी।
यो हाल्नु त्यो एक।
पानी, पानी, पानी।
अनि चढाएर त्यो सबै मिसाएको छ। पहिला सुरु यो लाल पानी हाल्नुभयो, पानी घुमाउनु भयो, हो त्यो हाल्नु। पानी हो, यहाँ ज्वाइँ पो छैन त, यो समाइदिनु के भयो त?
अस्ति हाम्रो बाबा एकदमै हामी आज बाबा आमाहरू हामी सबै आएर आमालाई धुप जलायो। आज अन्तिमको दिनमा हजुर आमालाई समाजबाट नमस्कार। आज हामी एकदमै दुःखको घडीमा छौँ। आज हाम्रो आमा चन्द्रकुमारी होइन, आमा चन्द्रकुमारी गुरुङ 90 वर्षको उमेरमा आफ्नै निवासमा धेरै पहिलाबाट बिरामी हुनुहुन्थ्यो।
हजुर, चन्द्रकुमारी
आमालाई भेट्न हामी पहिला नै आएको थियो र आज 4 दिनको दिनमा आमालाई बिदाई गर्दैछ। र हाम्रो रत्नचोक तमु समाजबाट एउटा बुकी फुल्यो भने नि आमालाई अन्तिम समयमा आमालाई भावुक श्रद्धाञ्जली अर्पण गर्दछु। र आमा राम्रो ठाउँमा जाओस्, धेरै ठुलो धर्म योगदानहरू गर्नुभएछ सबै समाजमा। हाम्रो समाजमा एउटा ठुलो आविर्भाव गुमाउनु परेको छ, हामीलाई असाध्यै दुःख लागेको छ। र अझै पनि आमा सिङखाममा भगवान् बुद्धको सिङखाममा बास होस् भन्ने प्रार्थना गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र रत्नचोक सिङ्गो समाजको तर्फबाट आमालाई सबैको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आमा राम्रो ठाउँमा बास होस् भन्दै म यो बुकी फुल चढाउँदैछु।
हस्।
मेरो नाम क्याप्टेन रुक्मणी गुरुङ, रत्नचोक तमु समाजको अध्यक्ष। अहिलेसम्म आमाहरू भइरहेको छ, अब चाहिँ कसो हुन्छ है भन्दै मेरो आमालाई हामी सबैको तर्फबाट हाम्रो क्याप्टेन भाइ लोकमान गुरुङ र म, बाबाहरू आमा दासी सबै आउनुभयो।
हजुर हजुर।
अहिले चाहिँ कोही कता कोही कता अहिले आउनुहुन्छ होला भन्दै मेरो आमालाई हाम्रो आउनुभयो समाजबाट आमालाई फुल चढाएको छु। बास होस् भन्ने
यहाँ छेउमा हुनुहुन्छ, हाम्रो समाज यहाँ छ भने चाहिँ हामी ढुक्क छौँ दिदी।
हामीलाई खबर गर्नु केही।
हजुरहरू आउनुहोस्। लामा गुरुजी। ल धन्यवाद लामा गुरुजीहरू, हजुरहरू आइदिनु भयो। आमाको लागि।
ए दोर्जे गुरु आउनुभयो।
हजुर।
गुरु हजुरहरू यहीँ खानुहुन्छ कि उता डाइनिङ?
उतै खाम्ला अब त है।
हामीले बोलाएको कुरोहरू भनेको चाहिँ होइन दिदी।
हाजीभन्दा अगाडि गइहाल्ने तपाईँहरू, सुन्नुभयो? र बस पनि अगाडि छ, लासको गाडीभन्दा अगाडि बस्नु तपाईँहरू है, तपाईँहरूको उसमा है, सबै है। लासको गाडी हुन्छ, त्यसको बादमा बाँकी मान्छे पहिला छोरीबेटी बस्ने, त्यसको बादमा लासको गाडी हुन्छ। एउटा आँसी ल्याउनु, एउटा आँसी ल्याउनु, काटेर त्यो बसको अगाडि अघिल्लो बसमा क्या।
पहिला आमाको सिङ निकाल्नु है।
दुईजना अलि उता गइदिनु कि यता गयो?
यसरी फर्किनु।
म यता लाग्यो है त।
खोइ फुपू, यहाँ सुन्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो फुपू।
पानी।
त्यो बाँधिन। ल ल तान्नु। उता उता। पेटभन्दा तलबाट, पेटभन्दा तलबाट।
दुईटा हातले यसरी दलेर दुईटा हातले उठेर तेल माथि लाउनु है। ल, दुईटा हातले दल्नु, त्यहाँबाट माथि लैजानु है टाउकोमा। यसरी ल्याउनु। ल फेरि एकचोटि फेरि गर्नु। ल भयो, तेल एकचोटि मात्रै लगाउने क्या, गर्नु न, तेल लगाउनु न, तेल एकचोटि लगाउनु है। भयो। ल्याउनु तेल। एकचोटि गरेर उठाइहाल्नु। डबल नदल्नु है। कान्छी बुबु डबल नदल्नु है, स्वात्त गरेर मात्रै निकाल्नु है। भयो, लगाउनु तेल। भयो। ल अब छोरा छोरी नातिनी सबै सुन्नु त, छोरा छोरी नातिनी जति पनि छ काँध लगाउने पहिला सुरुमा है। काँध लगाउने कि सबैले काँध लगाउने हो। ल, काँध लगाउने सबैले छोरीहरूले नै हुन्छ नि।
तपाईँ यता आउनु, यता।
उहाँ जानु, उहाँ जानु। माइला। पख्नु है, सबै छोरी बुहारी नातिनीहरू सबैले काँध लगाउने है। ल पख्नु पर्ने, यहाँ टिका लाउनु लाग्यो, ढोका नातिनीहरूले।
अझै तपाईँहरू पनि सबै यहाँ आउने है।
यहाँ चाहिँ छोरा लामा ज्वाइँहरू मात्रै है।
यो त यार हागडी, यो त ए बाबु, यो हागडीकोले समात्ने हो क्या?
यो गाडीलाई क्रस गर्ने होइन कि? यो गाडीलाई क्रस गर्ने होइन।
यसको पछि पछि है।
फेरि यिनले यहाँ घुमायो, अर्को गाडी
फेरि यहीँ राख्नु छ है, समाज घरमा यो गाडी छ। हामी यहाँ।
छोरा मान्छेहरू सबै नजाऊ।
मैले त गर्छु, मलाई त केही छैन।
सफल सतथा त्वया निर्विघ्न केशव।
पहिलाको हाम्रो सबैको पुजारी।
संसारमा आएर हामी के के गर्यो, के बुझ्यो, के देख्यो, देख्नुपर्ने के के हो त सुदाइन खोजेर कहाँ पाइन प्रमाणित सर्वे मङ्गलाय तनोस्मि।
यहाँ घरमा आइपुग्यो। तल आइपुग्यो। ए, म यहाँ तल। कहाँ अहिले?
लामाले पुरै निकालिदियो भनेपछि क्या?
रश्मि समवासमय महामनि दुरुदिर जलनि ओम ज्ञान अवलङ्कित नमे समित सबर रश्मि समवासमय महामनि दुरुदिर जलनि हो नमे समित बुधन ग्रह शरीर प्रभृतिनि महासमय सोह नमे समित बुधन ग्रह शरीर प्रभृतिनि महासमय सोह नमे समित बुधन ग्रह शरीर प्रभृतिनि महासमय सोह नमो ताकि संबित तन्दा देशी शिवे जिन्दो दासिकी के तनके भवन नमला जो सेमजन ला बन्दाले धन गदा सम्पाको देदा धम्जे जिरे हो वा मे। नमे समत बुधन मालाग्नि स्व नमे समत बुधन बलाग्नि स्व नमे समत बुधन बलाग्नि स्व नमे समत बुधन बलाग्नि स्वाहा। खमसुम की को बल वशम गुरु ये स्वाहा वशम गुरु ये स्वाहा। यलवे तुझे जिलाब दा तुम जन्मा दा ये को के तुम तुम ཁམས་གསུམ་དབང་དུ་འདུས་པ།
मलम पट्टी ल, मलम पट्टी आउँछ।
खोइ बाबाहरू आउनु पऱ्यो। बाबा। कहाँ छोड्नु त्यो पर्दैन भन्ने नि। औ, हेर, यता यता।
एकछिन, कोअर्डिनेसन भएन। एकछिन, हातमा रे, हातमा।
घाँटीमा उस मात्रै हो, हमेल र उस मात्रै हो। योलाई पट्याएर यहाँ राखौँ छेउमा। होइन, यो टाङ खोल्दैছি। यो योबाट आँखालाई सोध्छु कि आमालाई सोध्छु, अब के
त्यही भएर किताब बनाउनु
यहाँ हात निकाल्नु, हात निकाल्नु, यहाँबाट। यता बस्नु, आउनुले हात आउनु, यहाँ हात थाप्नु तलतिर। त्यो हात जोडिनु है, तपाईँले तलतिर हात धन्यवाद गरिदिनु ल। ल अब पैसा हाल्नु, पैसा हाल्नु, पैसा हाल्नु तपाईँले यहाँबाट पैसा खसालिदिनु, यहाँबाट पैसा खसालिदिनु, पैसा खसालिदिनु। ल यता ल, यहाँ हाजीको हातमा हाल्नु, हाजीको हातमा, हाजीको हातबाट झारिदिनु, यहाँबाट यहाँ मामाको हातमा हालिदिनु। ल हो सबै यहाँ पहिला हाजीको हातमा हाल्ने है, हाजीको हातमा पैसा हाल्नु, माथि माथि अहिले हात उठाउनु त, अलि हात, अलि हात, हात उठाएर यहाँ झारिदिनु क्या तपाईँले, हात उठाएर झारिदिनु क्या। ल यो हातमा हाल्ने र यहाँबाट झारिदिनु है। भयो होइन? त्यति होइन?
हाम्रो आज यो दुःखद घडीमा स्वर्गीय हाम्रो बज्यै चन्द्रकुमारी गुरुङको शवयात्रामा जे जति यहाँ पाल्नु भएको छ त्यो बेला म बुँदागत हिसाबले चाहिँ म तपाईँहरूलाई चाहिँ केही जानकारी गराउँछु। र हाम्रो पारिवारिक संस्कृति पारिवारिक अलि निकै नै लामो ठुलो भएको कारणले गर्दा त्यसको पृष्ठभूमि पनि मैले विवरण केही पछि म राख्नेछु। र त्यसमा अनि त्यस पछाडि फेरि क्रमशः हाम्रो बज्यामाले चाहिँ यहाँ रोप्नु भएको, यहाँ छर्नु भएको अतुलनीय योगदान कृतिमानी कुराहरू त्यसको फेरि म चाहिँ के अरे चर्चा र परिचर्चा म त्यस विषयमा राख्नेछु। सबभन्दा पहिला यो आजको यस दुःखद घडीमा पोखरादेखि हामीसँगै जोडिँदै शव यात्रामा पाल्नुहुने र यस समाधि स्थलसम्ममा पाइला राख्दै भौतिक उपस्थित जनाइदिनु हुने सम्पूर्ण इष्टमित्रहरू, गाउँठाउँ लगायत अन्य भेगका चिरपरिचित मित्रजन तथा शिक्षक शिक्षिका, जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, सामाजिक अगुवाई, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू एवं सहयोगी मनका धनी साथीहरू सबैमा एकदम हामी उपलकुडीले तमु समाज एकताबाट चाहिँ हार्दिक नमस्कार र यहाँहरूले चाहिँ एकदम चाहिँ टक्राउन चाहन्छु र यहाँहरूको चाहिँ सल्लाह र निवेदन अनुमतिले म अगाडि चाहिँ बढ्न चाहन्छु। र यस पछाडि हाम्रो यो काम्चे भाइ खोलाको चाहिँ अध्यक्ष हाम्रो चाहिँ सुबेदार मेजर वरिष्ठ भन्नुपर्छ, उहाँले चाहिँ अत्यन्त के अरे काम सामाजिक कार्यहरूमा धेरै नै क्रियाशील रहेर बौद्धिक पक्ष पनि छ उहाँको लेखाइहरूले पनि हामीले चाहिँ अब एउटा अनुमान लिइरहेको छौँ। उहाँ खेमबहादुर गुरुङ, सुबेदार मेजर खेमबहादुर गुरुङ सोल्टीले चाहिँ नि म एउटा चाहिँ काम्चेको परिवारमा के चाहिँ श्रद्धाञ्जली मन्तव्य शोकको निम्ति राख्छु भन्ने चाहिँ एउटा उहाँले मलाई जानकारी चाहिँ आएको हुँदा उहाँहरूबाट चाहिँ केही चाहिँ मन्तव्य राखिदिनुहुन्छ। त्यहाँ फेरि क्रमशः म चाहिँ अगाडि पछ्याउँदै फेरि हाम्रो चाहिँ आज नि यो हाम्रो बजेको घर परिवारको पृष्ठभूमिलाई फेरि म अलिकति अगाडि बढाउँदै फेरि बिच बिचमा शोक सन्तप्तको चाहिँ जति पनि चाहिँ संस्थाबाट आएको चाहिँ उसहरू संवेदना छ, फेरि तपाईँहरू चाहिँ बिचमा अनुमतिले म फेरि वाचन गर्न चाहन्छु। र अहिले म हाम्रो सुबेदार मेजर खेमबहादुर गुरुङज्यूलाई चाहिँ यहाँ निम्ताउन चाहन्छु।
हाम्रो गलेम सिलसारा कुँडुले काम्चेरो परिवारका हाम्रो आथे चन्द्रकुमारी तमुस्योलाई हामी समस्त काम्चेरो परिवारको तर्फबाट र इष्टमित्र सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली ज्ञापन चाहन्छु। योभन्दा अगाडि हाम्रो सोल्टीजीबाट नमस्कार।
धन्यवाद हाम्रो चाहिँ सुबेदार मेजर सोल्टीज्यूलाई। अब म पारिवारिक अलिकति चाहिँ विवरण चाहिँ राख्न चाहन्छु। हाम्रो चाहिँ नाति पनाति छोरी ज्वाइँ के कतिहरू चाहिँ हुनुहुन्छ र अब निश्चित रूपमा चाहिँ हामीलाई चाहिँ यो सदाको लागि छोडेर गएपछि हामीले एउटा पारिवारिक चाहिँ हाम्रो चाहिँ एउटा गणना चाहिँ हामीले राखेको कारणले गर्दाखेरि फेरि म तपाईँहरू बिचमा चाहिँ केही अब वाचन गर्न चाहन्छु। तर यसमध्येमा हाम्रो चाहिँ पूर्व दाङबडी स्कुलका पूर्व चाहिँ विद्यालय प्राध्यापक हाम्रो चाहिँ दिवाकर दाई पनि अब समावेश हुनुभएको छ। हाम्रो जनप्रतिनिधि 1 नम्बर वडाको अमृत छेत्री पनि चाहिँ मैले देखिरहेको छु। त्यस्तै गरी चाहिँ अन्य चाहिँ भूगोलका अन्य भेगका जनसमुदायहरू र हाम्रो चाहिँ गाउँपाखाका छेउछाउका चाहिँ सबै सम्पूर्ण समुदायहरूका प्रतिनिधि गरेर यहाँ पाल्नुहुने र हाम्रो चाहिँ शताब्दी पुरुष पनि हाम्रो चाहिँ बिचमा उभिनु भएको छ। मलाई अत्यन्त गर्व र खुसी लाग्यो। हाम्रो चाहिँ मामा श्रद्धेय चाहिँ मामा पनि 98 वर्ष अब पुगिसक्नु भएको रहेछ। अब मामा पनि यहाँ देख्दा मलाई पनि अत्यन्त गर्वले एकदम ऊर्जाशील भएको अनुभूत भयो। यसर्थ म फेरि हाम्रो बज्यामाको चाहिँ उहाँको चाहिँ कर्म र चाहिँ जन्मको चाहिँ विषयलाई अलिकति जोडेर फेरि तपाईँहरू बिचमा अर्को कुराहरू म राख्न चाहन्छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 उपल्लो कुडुले कर्मघर तथा फेदीखोला 1 ढुङ्गागाडे माइती घर भई बाबा स्वर्गीय तिलक बहादुर गुरुङ र आमा स्वर्गीय आइती गुरुङको कान्छी सुपुत्रीको रूपमा जन्मनु भई स्वर्गीय ससुरा बेलबहादुर गुरुङ र स्वर्गीय चाहिँ सासू विष्णु गुरुङकी सपुत्र स्वर्गीय जमदर हर्कप्रसाद गुरुङसँग करिब 68 वर्ष अघि वैवाहिक जीवनमा बाँधिनु भएको थियो। विक्रम सम्वत 1992 भाद्र 20 गते जन्मनु भएको थियो भने हाल यही पौष महिनाको 24 गते त्यस्तै अपराह्न अन्दाजी 3 बजेर 45 मिनट जाँदै गर्दा 90 वर्षको उमेरमा सदा सदाको लागि ब्रह्मलीन हुनुभयो। र यस धरती र संसारबाट बिदा लिँदै गर्दा पछाडि घर परिवारभित्र 3 छोरा, 3 बुहारी, छोरी 4, ज्वाइँ 1, हालसम्मलाई अरू दिवंगत भइसकेको छ भने अहिले हाम्रो पूर्व मन्त्री माननीय आदरणीय दाई तुलबहादुर गुरुङ चाहिँ ज्वाइँ अहिले ज्वाइँको चाहिँ कामहरू भूमिका उहाँले चाहिँ गरिराख्नु भएको छ। दाई यहाँ हामी स्वयं उपस्थित हुनुहुन्छ। र नाति 8, नातिनी 7, पनाति 5, पनातिनी 3 गरी जम्मा 34 जनाको के अरे परिवारभित्र अटिराख्नु भएको चाहिँ हाम्रो स्वर्गीय बज्यामा परिवारभित्र रमाइरहेकी हामी सबैको असल लोकप्रिय अभिभावक यसरी छोडेर जाँदा निश्चय नै हामी सबैलाई दुःख र पीडा जाग्नु स्वाभाविक नै छ। र यसर्थ परिवार बिचमा पर्न गएको दुःख र पीडालाई शक्तिमा बदल्दै स्वर्गीय बज्यामा चन्द्रकुमारी गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारणा राख्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भनी गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै स्वर्गीय बजै आमाको मृतक रूपी आत्माले अलौकिक संसार र भगवान बुद्धको छत्रछाया लगायत पवित्र धाम कोषमा चाहिँ बास मिलुन्, दिवंगत पितृहरूसँग चाहिँ भेट हुने स्वर्णिम अवसर प्राप्त होस् भन्दै फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
सबैजनालाई नमस्कार। आदरणीय हाम्रो लामा गुरुज्यूहरू, उपस्थित सम्पूर्ण इष्टमित्रज्यूहरूलाई फेरि पनि नमस्कार। र आज यहाँहरूले समय निकालेर आज आमाको यो शवयात्रामा र अन्त्येष्टिको लागि आइदिनु भयो, त्यस कारणले परिवारको तर्फबाट यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले आमाको बारेमा हाम्रो भान्जाले धेरै भनिसक्नुभयो। यहाँहरू सबै आमाको जिन्दगी कसरी बित्यो, उहाँले के कर्महरू गर्नुभयो भन्ने कुरो सबै किताब जस्तो घाम जस्तै छर्लङ्ग छ। तैपनि मलाई मनमा लागेको कुराहरू सायद मैले सबै कुरा भन्न नसकौँला, म अलिकति इमोसनल पनि भएको छु यतिखेर। यसको लागि सुरुमा नै आमासँग म क्षमा माग्न चाहन्छु। र मेरो आमा स्वर्गीय चन्द्रकुमारी गुरुङ एकदमै सङ्घर्षशील, एकदम मेहनती र सबै कुरा समयले उहाँ धेरै पुरानो, अहिले 89 वर्षमा उहाँ देहान्त भयो, तैपनि उहाँ आधुनिक शिक्षासँग र आधुनिक प्रविधिसँग सिक्ने, उहाँको हरेक कुराहरू नयाँ कुरा जान्ने इच्छा थियो, एकदम मेहनती। त्यस कारणले उहाँले आफ्नो 60-65 वर्ष उमेरमा पनि पछि प्रौढ शिक्षाको माध्यमबाट लेखपढ गर्न सिक्नुभयो। त्यसैले त हामीले आमासँग फोनमा कुरा गर्ने, उहाँले हामीलाई कल ब्याक गर्नुहुन्थ्यो, भिडियो फोन आफै गर्नुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो, भजनको किताबहरू मजाले गाउन सक्नुहुन्थ्यो। र त्यति मात्रै नभएर अर्को कुरा म के भन्न चाहन्छु भने आमा, मेरो पिताजी स्वर्गीय जमदार हर्कप्रसाद गुरुङ, उहाँ चाहिँ पछिल्लो समयमा अलिकति टिबी भएको थियो। त्यति बेला चाहिँ बाबालाई चाहिँ हरेक 2 हप्तामा सुई लगाउनु पर्ने, अनि हरेक चोटि हस्पिटल लानुपर्ने र डक्टरले नर्सले लगाएको सुई लगाउने तरिका देखेर उहाँले सिकेर नै उहाँ आफैले पछि आमाले बाबाको लागि सुई आफैले लगाउने गर्नुहुन्थ्यो। भनेपछि उहाँ चाहिँ कति के अरे नयाँ प्रविधिप्रति पनि उहाँको त्यस्तो थियो भने अरू क्षेत्रहरूमा, सामाजिक क्षेत्रहरूमा उहाँको धेरै योगदान छ र हरेक दुखी गरिब र असहायहरूको लागि सहयोग गर्छु भन्ने उहाँको सधैँ मनसाय हुन्थ्यो र पछिल्लो समय उहाँले अलिकति स्वास्थ्यले गर्दाखेरि त्यो सक्रिय हुन सक्नु भएन र त्यसपछि उहाँको अस्ति 24 गते देहान्त भयो। हामी आमाको आत्माको चिर शान्तिको कामना गर्दछौँ र यसै बिचमा हुन त आमाले कसैलाई आफ्नो जीवनमा चित्त दुखाउनु भएको थिएन होला, तैपनि कथम कदाचित जान अन्जानमा केही त्यस्तो कसैको चित्त दुखाइ भएको छ भने म उहाँको तर्फबाट क्षमा भन्न चाहन्छु। र हुन त उहाँ आँखामा राखे पनि नबिजाउने खालको हुनुहुन्थ्यो, त्यस कारणले तैपनि फेरि म यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, आइदिनु भयो। र अब हामी पोखरा फर्केपछि लामा गुरुज्यूहरूले अर्गुङको साइत हेर्नुहुनेछ र हजुरहरू घर जानुभन्दा अगाडि घरमा खाजा खाएर मात्र हजुरहरू आफ्नो घरतिर लागिदिनु हुन भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र एकचोटि ओम माने पद्मे भन्छु, तिनचोटि सब पछाडि है त। ओम माने पद्मे हो, ओम माने पद्मे हो, ओम माने पद्मे हो। धन्यवाद सबैलाई। अब हामी सर्वप्रथम त घर परिवारबाट नै सुरु होला।
अनि यहाँबाट चढाएर त्यहाँ चढाएर।
श्रद्धाञ्जली दियो पार्टी त आउन।
ओ भाइ, आउनु त, बाल काटिदिनु त यहाँ। यहाँ पानी हालेको चाहियो भने पछि पहलबाट क्या।
ए।
दुई तिनचोटि युज गरिदिएपछि भयो।
आँसु त बस्नुपर्छ भनेको रे।